हस्त नमस्कार। मेरो लोकछन्दमा एउटा कविता छ। कविताको प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु। हस्त म वाचन गर्न गइरहेको छु। असारका महिना जोर गई लैना काना मरे भैँसी। असारका महिना जोर गई लैना काना मरे भैँसी। घाँस काट्न भनेर गएर त्यही वनमा बाटो छेक्यो बाघले। बाघका डरले रुखमाथि चढ्या थिए, आँखा झिक्यो कागले। रुँदा रुँदा स्वर बस्यो सुने कोही यहाँ छैनन्। आँसु त कति झर्यो झर्यो बुझ्ने यहाँ कोही छैनन्। रुँदा रुँदा स्वर बस्यो सुन्ने कोही यहाँ छैनन्। आँसु त कति झर्यो झर्यो बुझ्ने यहाँ कोही छैनन्। कहिलेको बोली कहिलेको आशीर्वाद भन्थे तहाँ। कहिलेको बोली कहिलेको आशीर्वाद भन्थे तहाँ। आज मेरो यो गति भयो मेरो यहाँ। आज मेरो यो गति भयो यहाँ। रुखमा छोडौँ भने पखेटा छैनन्। रुखमा छोडौँ भने पखेटा छैनन्। हेर्छु चारैतिर यहाँ कोही पनि छैनन्। हेर्छु चारैतिर कोही पनि छैनन्। कस्तो साहित्यमा जन्मेछु रुखैमा सोर बस्यो। बाघ कसो तो सहितमा जन्मेछु रुखैमा सोर बस्यो। झरौँ भने बाघले खान्छ अब झर्नै पर्यो। झरौँ भने बाघले खान्छ अब झर्नै पर्यो। असारका महिना जोर गई लैना खाना मरे भैँसी। हे मेरा बाबा हे मेरा आमा नबिर्सनु मलाई। हे मेरा बाबा हे मेरा आमा नबिर्सनु मलाई। सदाको लागि जाँदैछु आमा नगर्नु मलाई गाली। सदाको लागि जाँदैछु आमा नगर्नु मलाई गाली। गाई गोरु वनमा झसँग मनमा टिको खस्यो पातमा। यस्तो होला भन्ने थिएन मनमा म पनि जान्थे साथमा। गाई गोरु वनमा झसँग मनमा टिको खस्यो पातमा। यस्तो होला भन्ने थिएन मनमा म पनि जान्थे साथमा। असारका महिना जोर गई लैना खाना मरे भैँसी। घाँस काट्न भनेर गएर त्यही वनमा बाटो छेक्यो बाघले। बाघका डरले रुखमाथि चढ्या थिए आँखा झिक्यो कागले। घाँस काट्न भनेर गएर त्यही वनमा बाटो छेक्यो बाघले। बाघका डरले रुखमाथि चढ्या थिए आँखा झिक्यो कागले। हस्त नमस्कार।